नमस्कार। बदलियो कंग्रेस बदल्छौँ देश भन्दै विशेष महाधिवेशनबाट कंग्रेस दास र लासहरूको पार्टी होइन भनेर हाँक दिने गगन थापा र विश्वप्रकाश शर्माहरूले हाँकेको राजनैतिक दलले निर्वाचनको परिणाममा नराम्रोसँग पराजय हासिल गर्नु परेको छ। पराजय पश्चात सभापति गगन कुमार थापाले राजीनामा दिने तयारी गरेका छन्, मनस्थिति बनाएका छन्। यसमा बजारमा मिश्रित किसिमका प्रतिक्रिया छन्। एक थरीले राजनीतिक दललाई दोस्रो आकार, त्यो पनि निकै सानो रूपमा प्रतिरक्षाको अवस्थामा भएका कारणले गर्दाखेरि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर आवाज उठिरहेका छन्। र कतिपयले चाहिँ नेपाली कंग्रेस भर्खर त रूपान्तरित भएको छ, भर्खर त पुस्तान्तरण भएको छ, त्यो पनि नेतृत्व लिएको केही समयभित्रै पार्टी नसम्हालिँदै गएको अवस्थामा अब यति बेला पनि उनले पार्टी छोड्ने हो भने अथवा नैतिकताको आधारमा भन्दै जिम्मेवारी छोड्ने हो भने त्यसले कङ्ग्रेसलाई झन् कमजोर पार्नेछ, रक्षात्मक बनाउनेछ। यसमा मेरो अभिमत, नेपाली कंग्रेस अहिले जुन अवस्थामा छ यो अवस्थामा आउनुका पछाडि विशेष गरी 46 साल पछाडि लामो नेतृत्व गरेका गिरिजाप्रसाद कोइराला र पछिल्लो समय 5 पटकसम्म प्रधानमन्त्री भएर नेतृत्व गरेका शेरबहादुर देउवाका कारणले यो ठाउँमा आएको हो। यसको थोरै जस र थोरै अबजस 2064 सालमा समानुपातिक सूचीमा बसेर सभासद भएको र लगातार 3 पटकसम्म काठमाडौँ क्षेत्र नम्बर 4 मा जितेर सांसद भएको, एक पटक स्वास्थ्य मन्त्री भएको र पछिल्लो कार्यकालमा महामन्त्री भएका जतिको दोष जस र अबजस गगन थापाले र अहिलेका विश्वप्रकाश शर्माले अघिल्लो कार्यकालका महामन्त्री र अहिलेको उपसभापतिको जति अंश पर्छ त्यति जस र अबजसको भागी हुनुपर्छ। तर अहिले जुन अवस्था आयो त्यो अवस्था चाहिँ भदौ 23 र 24 ले ल्याएको हो। भदौ 23 विशेष गरी केपी शर्मा ओलीको नेतृत्वको सरकार र त्यसलाई सातबुँदे समझदारी मार्फत अनुमोदन गर्ने शेरबहादुर देउवाका कारणले आएको हो। सातबुँदे समझदारी नगरौँ, कंग्रेस र एमाले दुईटा ठुला पार्टी मिल्नु हुँदैन, मिल्नुको औचित्य छैन, मिल्यो भने पनि संविधान संशोधन मार्फत गर्नुपर्छ भनेर उच्च स्तरीय संयन्त्रमा बसेका गगन थापाले बिचमै छोडिसकेका थिए। उनले धेरै प्रयत्न गर्दाखेरि समेत त्यहाँ उनी निरीह थिए। त्यो निरीह भएकै कारणले जेनजी विद्रोह पश्चात कङ्ग्रेसमा एउटा दुस्साहस गरेका हुन् र त्यो दुस्साहस भ्रिकुटी मण्डपमा त्यसरी विस्फोट भएको थियो। तर यो बीचमा यति छिटो निर्वाचन आयो कि त्यो निर्वाचन गरिरहँदा उनी जम्मा जम्मी निर्वाचन होमिनु अगाडि 4 दिन मात्रै पार्टीको सभापति भए। एकातिर उनी सभापति निर्वाचित हुँदै थिए, त्यो वैधानिक हो कि होइन विशेष महाधिवेशनबाट आएको कंग्रेस भन्ने प्रश्न निर्वाचन आयोगमा जाँदै थियो। पार्टी दुई चिरामा विभक्त भएको थियो। संस्थापन भनिने कङ्ग्रेसले गगन थापा र विश्वप्रकाशहरूलाई साधारण सदस्य नरहने गरी निष्कासित गरिरहेको थियो। समानुपातिक सूची शेरबहादुर देउवाले हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाइएको थियो। त्यसलाई बदल्नका लागि निर्वाचन कार्यतालिकाले दिएको थिएन र प्रत्यक्षमा पनि हुनलाई त 106 जना नयाँ उम्मेदवारहरू नेपाली कङ्ग्रेसले उठायो, तर पुरानालाई पनि समेट्नुपर्ने बाध्यताका बीचमा पुराना र नयाँका बीचमा सम्मिश्रण गरेर सकेसम्म कङ्ग्रेसलाई बदल्ने प्रयत्न गरौँ। तर त्यो बदल्ने प्रयत्नको हुटुटीका बीचमा आफू जसरी रूपान्तरित भयो त्यसको सञ्चार चाहिँ देशभरि गर्न सकेन। मतदाताहरूले त्यस अगाडि नै मनस्थिति बनाइसकेका थिए। विशेष गरी मतदाताले 15, 20 अथवा 1 महिना अगाडि मनस्थिति बनाउँछन् निर्वाचनका लागि। 20% मतदाता मात्रै त्यस्ता हुन्छन् जसले चुनावको मौन अवधिमा मात्रै मत परिवर्तन गर्न सक्छन्। तर 80% मतदाताको मनस्थिति करिब 15 दिनदेखि 1 महिनासम्ममा बनिसक्ने विभिन्न अध्ययन र अनुसन्धानले देखाएका छन्। त्यसैले 4 दिन अगाडि मात्रै नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन भएको कुराको रक्त सञ्चार गाउँ गाउँसम्म मतदातासम्म पुग्न सकेन। त्यसकारणले नेपाली कंग्रेस पराजित भयो। नेपाली कंग्रेस यति बेला पराजित हुनुभएका अथवा ठुला राजनैतिक दल पराजित हुनुका 3-4 वटा कारण छन्। पहिलो कारण त देशमा नयाँ र पुरानाका बीचमा भाष्य चल्यो र कंग्रेस रूपान्तरित भयो, माघ 1 बदलियो र नेपाली कंग्रेस सबभन्दा नयाँ कंग्रेस हो भन्ने कुरा मतदाताले पत्याएनन्। मतदाताले गगन थापा र विश्वप्रकाश शर्माहरूमा तिनै शेरबहादुर देउवाको अनुहारको झल्को पाए।
त्यसलाई बुझाउन नसक्नु एउटा गल्ती भयो। दोस्रो, नेपाली कङ्ग्रेस आफैमा कतिपय अडियो पनि सार्वजनिक भएका छन्, डाक्टर शेखर कोइराला लगायतहरूले गगन थापालाई हराउन प्रयत्न गरेको र त्यो चोट, त्यो तुस, किनभने अन्तिम समयसम्म पनि शेरबहादुर देउवा, पूर्णबहादुर खड्काहरू खुलेर त के चुनावको समयमा त्यसको पूर्व सन्ध्यामा सिङ्गापुरमा उपचार गर्न देउवा दम्पति गए। त्यसले पनि देखिन्छ कङ्ग्रेस साँच्चीकै एक ढिक्का भइसकेको थिएन। तेस्रो कारण, जेनजी विद्रोह पश्चात सबैमा पुराना दलप्रतिको वितृष्णाको पारो थियो। उनीहरूले 35-36 वर्षसम्म गरेको व्यथिति, भ्रष्टाचार र जुन किसिमका अकर्मणीयता थिए त्यसको अब्जसको भागी एमाले र कङ्ग्रेस र माओवादीहरू भए। त्यसका लागि कङ्ग्रेस बदलिएको भन्ने कुरा रक्त सञ्चार हुन सकेन। र चौथो र अन्तिम कारण चाहिँ मतदाताहरू दृश्य थकानमा थिए, मत परिवर्तन गर्न चाहन्थे। देशभरि घन्टीको लहर थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको लहर थियो। एक त एउटा समूह माझमा प्रताडित भएको, पीडित भएको, प्रतिशोध भएको भनेर सहानुभूति सहितको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सम्मोहन थियो। त्यसमाथि बालेन शाह, जसलाई जेनजीको मसियाका रूपमा ठाने, उनलाई सहानुभूति पनि भयो। काठमाडौँ महानगरपालिकाको मेयरमा हुँदा काम गर्न यी ठुला दलले दिएनन् भन्ने भाष्य पनि निर्माण भयो। एक अर्थमा त्यो सही पनि हो र सँगसँगै काठमाडौँ महानगरपालिकामा उनले बदलाव ल्याएका छन्, सुन्दर बनाएका छन् भन्ने किसिमको मनोविज्ञान मतदातामा पर्यो। र अझ विशेष गरी विदेशमा बस्ने मतदाताहरू चाहिँ परिवर्तनको पक्षमा यति लालायित भए कि उनीहरूले घोषणापत्र हेर्ने, उम्मेदवार हेर्ने, उनीहरूका बाचापत्र हेर्ने, उनीहरूको बहस सुन्ने भन्दा पनि उनीहरू मत बदल्न मात्रै लागे। हामीले 35 वर्ष पुरानालाई हेऱ्यौँ, तर अब हामी बदलिन्छौँ, बरु हामी पार्टी छोड्दैनौँ, तर सङ्गठन नछोडे पनि हामी मत चाहिँ बदल्छौँ एकपटक भन्ने भाष्य चाहिँ सुनामी सरी देशव्यापी रूपमा व्याप्त भयो। र त्यो सुनामीको पच्चाप हामीले बुझिसकेका थियौँ केही हदमा डुलेर, तर त्यो सुनामीलाई नेपाली कङ्ग्रेसको बदलिएको कङ्ग्रेसले बुझ्न सकेन। के गर्नु राम्रो हुन्थ्यो भने भ्रिकुटी मण्डपको महाधिवेशन भइरहँदाखेरि मैले नेपाली कङ्ग्रेसका विषयमा चारवटा आफ्ना यस्ता विश्लेषणहरू सार्वजनिक गरेको छु, तपाईँहरूले त्यसलाई हेर्न पनि सक्नुहुन्छ। त्यो पुसको अन्तिम साता र माघसम्ममा रहेका ती चारवटामा मैले चाहिँ नेपाली कङ्ग्रेसलाई एकजुट राख्न र कङ्ग्रेस रूपान्तरित पनि हुन र परम्पराको लिगेसी र विरासतलाई धान्न पनि त्यो विशेष महाधिवेशन वैधानिक थियो। त्यो वैधानिकता किन थियो भने 40% भन्दा बढीले हस्ताक्षर गरेर बुझाएका थिए र त्यो वैधानिकता हुनका लागि, त्यसको स्वामित्वको हुनका लागि त्यति बेलाका पार्टी सभापति शेरबहादुर देउवा त्यसमा उद्घाटन अथवा समापन समारोहमा सहभागी हुनुपर्दथ्यो र गगन थापाहरूले पनि नयाँ नेतृत्व नगरेर त्यसलाई सङ्कल्प महाधिवेशनका रूपमा घोषणा गरेर नियमित महाधिवेशनमा जानुपर्दथ्यो। त्यसो गर्दा के हुन्थ्यो भने कङ्ग्रेस पूर्णबहादुर खड्का अथवा शेरबहादुरकै नेतृत्वमा चुनावमा जान्थ्यो र त्यो हारको अब्जस त्यही पुरानो नेतृत्वले पाउँथ्यो। कम्तीमा गगनहरूलाई यति बेला नैतिकताको प्रश्न उठ्दैन थियो। मैले त्यही नै भनेको थिएँ, किनभने यति बेला तपाईँहरूको समय प्रतिकूल छ, सबैले नयाँ नयाँ भनिरहेका छन्। यो बिचमा तपाईँहरूले गर्ने रूपान्तरणले पनि धेरै ठुलो काम गर्न सक्दैन। त्यसैले कम्तीमा 3 महिना 4 महिना धैर्य गर्नुहोस्। स्वाभाविक रूपमा तपाईँहरूकामा त्यो नेतृत्व आउँदैन छ। त्यसैले अहिले फागुन 21 को हारको अब्जस पनि पुरानाले लिन पाउने भएका कारणले विश्वप्रकाश शर्माजी जस्तै तपाईँ पनि बरु देशभरि जानुहोस्, भेट्नुहोस्, कार्यकर्ता मतदातालाई भेट्नुहोस्, तर आफू पनि उम्मेदवार नबन्नुहोस्। किनभने हामीलाई कङ्ग्रेस बदल्न दिएनन्, दास र लासको पार्टी भएका कारणले गर्दा। त्यसको बावजुद पनि कङ्ग्रेसको सिपाही हुनुको नाताले म देशभरि जान्छु, तर म पनि उम्मेदवार उठ्दिनँ भनेर भन्नुहोस् भनेको थिएँ। तपाईँहरूले त्यो स्मरण गर्नुहोला। तर त्यति हुँदाहुँदै पनि अहिले कङ्ग्रेसले नेतृत्व रूपान्तरण गर्दा केही पनि भएन त? त्यो पनि होइन। कङ्ग्रेस यदि निर्वाचनमा होमिएको 4 दिन मात्रै सभापति भएर यो अनवरत 40 दिनको यात्रामा गगन थापा यदि पार्टीको सभापति नभएको भए, उनी काठमाडौँ 4 को आफ्नो नियमित निर्वाचन क्षेत्र छोडेर सर्लाही 4 नगएको भए के हुन सक्थ्यो त्यो? के हुन सक्थ्यो? धेरै प्रक्षेपण छ, तर हुन के सक्थ्यो भने अहिले मत परिणाममा नेपाली कङ्ग्रेस घन्टीभन्दा मुनि छ, तर त्यति बेला सम्भवतः शेरबहादुर देउवाको नेतृत्वको कङ्ग्रेस चाहिँ कि त माटोभन्दा मुनि हुन्थ्यो कि त हलोभन्दा मुनि हुन्थ्यो। त्यसको झल्को तपाईँले एमाले प्राप्त गरेको समानुपातिक सूची र कङ्ग्रेसले प्राप्त गरेको समानुपातिकको मतलाई हेर्नुभयो हुन्छ। प्रत्यक्षमा नेपाली कङ्ग्रेस धन्न धन्न भन्नुपर्छ, 18 सिट जितेको छ भने एमाले 9 सिटमा खुम्चिँदा नेपाली कम्युनिस्ट पार्टीले 7 सिट ल्याएको छ। समानुपातिकमै पनि नेपाली कङ्ग्रेसले 16% मत ल्याउँदा नेकपा एमाले 14%मा खुम्चिएको छ। जबकि तपाईँले पुरानो मत हेर्नुभयो भने 3 वर्ष अगाडि मात्रै एमाले समानुपातिकमा पहिलो दल बनेको थियो, उसले 28 लाख ल्याएको थियो भने दोस्रो दल कङ्ग्रेस थियो जसले 27 लाख ल्याएको थियो। त्यसको आलोकमा हेर्ने हो भने त अहिले पनि एमालेको बढी हुनुपर्थ्यो नि त, तर कङ्ग्रेसको भन्दा 2% एमालेको घटी हुनुको अर्थ के हो भने अहिले गगनको नेतृत्वमा कङ्ग्रेस गएको थिएन भने एमालेको हाराहारीमा पुग्थ्यो अथवा अघि मैले भनेको बिम्ब जस्तो माटोभन्दा मुनि अथवा हलोभन्दा मुनि पुग्दथ्यो। किनभने त्यति बेला त एआईबाट बनेका पैसाहरू र नक्कली भिडियोहरू देखाइयो भन्ने शेरबहादुर देउवा फेरि पनि पार्टीको सभापति हुन्थे भने अघि मैले भनेको बिम्ब जस्तै कि त माटोभन्दा मुनि हुने थियो कि त हलोभन्दा मुनि हुने थियो। अझ अर्को बिम्बबाट भन्ने हो भने नेपाली कङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जान त जान्थ्यो तर फर्केर आउँदैन थियो। त्यसैले यति बेला नैतिकताका आधारमा राजीनामा दिनु गगन थापाको उदारता हो, त्यो एउटा सुझबुझ हो, त्यो सम्मानयोग्य हो। तर कङ्ग्रेसको नजिरले के भन्छ भने 2064 सालमा नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति हुनुहुन्थ्यो सुशील कोइराला, उहाँले पनि नैतिकताका आधारमा राजीनामा दिनुभयो, तर केन्द्रीय समितिको बैठकले त्यसलाई अस्वीकार गर्यो, फिर्ता गरिदियो, त्यसलाई अनुमोदन गरेन। त्यसैले गर्दाखेरि अब यदि गगन थापाले उहाँले राजीनामा दिने मनस्थिति बनाउनु नै भएको छ र राजीनामा दिनुभयो भने पनि परिवर्तित भएको कङ्ग्रेसले त्यसलाई अस्वीकार गर्नेछ, त्यसलाई अनुमोदन गर्ने छैन। तर अहिलेको कार्यभार के हो भने कङ्ग्रेसले यो मत परिणामलाई समीक्षा गर्दै, मतदाताहरूसँग माफी माग्दै, प्राप्त भएका मतप्रति आभार र धन्यवाद दिँदै सँगसँगै अब 5 वर्ष कङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको छ। सशक्त प्रतिपक्ष पनि हुन सकेन, ऊ कमजोर प्रतिपक्ष छ। सडकमा पनि उसलाई नारा लगाउने, जुलुस लगाउने, ठुलो विरोध गर्ने उसलाई छुट पनि दिएको छैन। सशक्त खबरदारी त गर्ने, तर शालीनतापूर्वक खबरदारी गर्ने, नीतिगत तहमा तथ्य र तर्कमा टेकेर खबरदारी गर्ने, उसलाई त्यो मात्रै अवसर छ। उसले गुमेको विरासत र के कारणले हारो भनेर कङ्ग्रेसी जन्महरूमा गएर सहानुभूति बाँड्ने र सँगसँगै नीतिगत तहमा उसले काम गर्नुपर्नेछ। गगन थापाको व्यक्तित्व कस्तो हो भने उनी सुन हो कि पराल हुन् त्यसमा परख हुन्छ। यदि उनी पराल हुन् भने एकपटक हार्दाखेरि उनी डढेर जान्छन्, तर यदि सुन हुन् भने त्यो डढाइको, त्यो गालिएको सुन झनै 24 क्यारेटको हुन्छ। त्यसैले गगन थापा यति बेला घाइते बाघ हुन्। जिन्दगीमा कहिले पनि असफल नभएको, स्वतन्त्र विद्यार्थी युनियनमा बाघी उम्मेदवारका रूपमा त्रिचन्द्र कलेजमा जित्ताको यात्रा प्रारम्भ भएर महामन्त्री भइरहँदा 62-63को आन्दोलन हुँदाको त्यो गगनभेदी बिम्ब बनेका गगन 64 सालमा गिरिजाप्रसाद कोइरालालाई हाँक दिएर समानुपातिको सदस्य भएर स्वास्थ्य मन्त्रीमा हुँदा पनि राम्रो किसिमको काम गरेर आफ्नो व्यक्तित्व निर्माण गरेर लोकप्रियताको पनि पराकाष्ठा मत लिएर महामन्त्री भएका गगनका लागि उनलाई हार आवश्यक थियो। एउटा कुनै पनि नेता त्यति बेला परिपक्व नेता हुन्छ जति बेला उकाली ओह्राली भन्ज्याङ चौतारी आउँछन्। गगनका लागि जहिले उकालो मात्रै थियो, उकालो बाटोले परिपक्वता ल्याउँदैन। गगनका लागि यति बेलाको हार अथवा कङ्ग्रेसको नेतृत्वका लागि यो हार भनेको सबभन्दा ठुलो परीक्षण हो र पाठ हो। त्यो पाठले सायद गगन झन् निखारिनेछन्। उनले नैतिकताका आधारमा राजीनामा दिनु त्यो धेरैले भने जस्तो मिडियाको स्टन्ट र लोकरिज्याइ हो भनेर भनिरहँदा त्यो भन्ने पनि छुट पाउँछन्, त्यो छुटलाई पनि स्वीकार्नुपर्छ उनीहरूले। तर टिप्पणी गर्नेहरूले आफ्नो मर्यादा राख्नुपर्छ, चाहे त्यो पत्रकारले गरोस्, पार्टीभित्रको मान्छेले गरोस् अथवा परिवर्तनको पक्षमा गरोस्। गगनले यति बेला राजीनामा दिने हो भने त्यो राजीनामा पश्चात आउने पार्टीको सभापति शेरबहादुर देउवा हो, पूर्णबहादुर खड्का हो अथवा शेखर कोइराला हो त। त्यसैले गर्दाखेरि अहिलेको कार्यभार भनेको नियमित महाधिवेशनलाई सकेसम्म छिटो गर्नु र नियमित महाधिवेशनको तयारी गर्नु। उनले राजीनामा दिए भने पनि त्यसले केन्द्रीय कमिटीले अस्वीकार गर्छ। नेपालको इतिहासमा नैतिकताका आधारमा दिएको राजीनामाको स्वीकार एमाले महासचिव माधव कुमार नेपालले दिँदा मात्रै स्वीकार भएको थियो, नत्र भने सामान्यतया मौका चाहिँ जसलाई पनि 6 महिना चाहिँ मौका दिने बेलायतको पनि अभ्यास छ। उनी त जम्मा 4 दिनको सभापति भएका कारणले उनको पक्षधर, उनको शुभेच्छुक, उनको शुभचिन्तक भएर होइन, एउटा आलोचक भएर, लोकतन्त्रको पैरवीकर्ता र पहरेदार भएर। अब यति भनिरहँदा कसैले कङ्ग्रेसी भन्लान्, अब हामीले अन्तर्वार्ताका क्रममा त धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका पात्रहरू ल्याउँछौँ, अलि पछाडि हामीलाई घन्टीको मान्छे भन्लान्, कसले के भन्छ त्यो भन्नु उहाँहरूको स्वेच्छा हो, स्वतन्त्रता हो। तर एउटा दृष्टिकोण राख्ने मान्छेहरूका लागि एउटा देशमा भएको लामो इतिहास बोकेको राजनीतिक दल कमजोर हुनु भनेको लोकतन्त्रलाई पनि त्यसले असर गर्छ। मेरो एउटा अपेक्षा चाहिँ के हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन दुई तिहाई सहित बहुमत ल्याएको छ त्यसले राम्रो गरोस्, 5 वर्ष शासन गरोस् र अरू 3-4 कार्यकालसम्म यही पार्टी सरकारमा बसोस्, अरू कुनै पनि पार्टी ढिम्किन पनि नपाउन्। किनभने काम राम्रो गर्यो भने त अरू पार्टी ढिम्किन पर्दा पनि पर्दैन। 3 कार्यकाल भारतमा बीजेपीले खाइ नै रहेको छ त, त्यो खाएको होइन, सेवा गरेको हो, रूपान्तरण गरेको। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले रूपान्तरण गरेको हो। रूपान्तरण गरेको प्रत्याभूति दिन सक्यो भने अरू दलको आवश्यकता पनि छैन, औचित्य पनि रहँदैन। जनताले मत फेरिसकेका छन्, तर यो कहिले पनि स्थायी हुँदैन। स्थायी यसर्थ हुँदैन कि यदि नयाँहरूले पनि गल्ती गरे भने त्यस पछाडि कहाँ जाने त हो। त्यसका लागि चाहिँ गगन थापाहरू तयार हुनुपर्छ। अहिले नैतिकताका आधारमा राजीनामा होइन, रूपान्तरण गर्ने हो र पार्टीलाई पनि अझ सशक्त ढङ्गबाट रूपान्तरित गर्ने हो। रूपान्तरण नै अहिलेको सबभन्दा ठुलो सन्देश हो। रूपान्तरणको सन्देश गाउँ गाउँसम्म, मतदातासम्म पुग्न सकेको थिएन भने अब यो 5 वर्षमा पुर्याउने हो। मेरो भनाइ यति नै। नमस्कार।